मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला
तेरी मेरी।
अघि बढ्न सकेन कछुवाको भो चाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। अघि बढ्न सकेन कछुवाको भो चाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै कहिले छैन फेरि, कहिले थप्पड कहिले गाली भए तिरी मिरी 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 तिरी मिरी।
तेरी मेरी।
ले भर्खर यहीँ थियो, कता गएछ त? बल्ल बल्ल 7 महिना पछाडि धोको लुगा त्यही पनि कता गयो? कतै आमाले त राखिदिनु भयो कि? आमा, ए आमा, आमा पनि हुनुहुन्न। कतै मेरो कपडा आमाले त लाएर निस्किनु भएन। तर ज्योतिषशास्त्र अनुसार आमालाई त ठिक नहुनु पर्ने कपडा यहीँ थियो, कहाँ गयो त? ला माथि पो छ त। तल सुक्न ढिला हुन्छ भनेर त बाठो भएर माथि चढेको होइन? तँलाई त तल झर, माथि जान सकिस् भने तल झर्न सक्दैनस्। तँलाई त झर्न, ए झर, झर्दैन त पक्नलाई।
होइन, भाटा मात्रै देख्छु त, पुरै त चेक गर्नु पर्यो।
होइन है धने, के गरेको? दिउँसो इज्जत उतार्न खोज्ने?
तँ चाहिँ के गरेको नि? माथिको मात्रै भाटा देखाएर बरु तलको पनि खोल, के थाहा भाइरल भइहाल्छस् कि नै, कट्टु लाग्छस् कि नै, त्यो चाहिँ नलगा।
भाइरल तेरा भाइरल, पान खोज्ने अझ भाइरल, तँलाई भाइरल। ओइ बुढा, तिम्रो नाति खै?
ओइ, कसलाई बुढो भनियो छस्? फेनेस होलास् फेनेस।
नाति खै भनेको नाति।
नाति? यही खोल्त्या कोचारियो थिए, खोइ कता गएछ? अनि तलै चाहिँ चुर्न पर्यो छ क्या? नाङ्गै हिँड्यो छस् त यो चिसा तल मात्रै लाएर, खोइ माथिको?
यही तलको त तिम्रो नातिले उतारेर धन्नै गाउँमा बेइज्जत गर्दैन। आज त्यो मोर्चा कहाँ छ छिटो भन।
त फट्याङ्ग्राको यो गाउँमा के इज्जत छ र? मेरो नातिले जे गर्न खोज्यो सही गर। आखिर नाति कसको? कटहरेको।
ए भित्र पो लुकेर बसेको छस्, बाहिर निस्की आज तेरो। अनि बुढा तिमी चाहिँ के भएको? यो पिण्ड खाने उमेरमा झुट बोल्ने, नाति भित्र लुगाएर।
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु, कसलाई पिण्ड खाने उमेर भनियो छस्? यहाँ बिहे गर्ने फिलिङ्स आइरह बेला तैँले पिण्ड खाने उमेर भन्ने?
भयो भयो, आऊ बा।
तँलाई खाना काल बुढो देखियो छु म।
छैन छैन, फिटिक्कै छैन।
फेरि हेप्ने।
ओ कान्छा, लुगा माथि सुका छ, तल मान्छे बटारिरहेछ, हिँड्नु यसलाई अस्पताल लैजाउँ।
हजुर। अब अस्पताल होइन दाइ, त्यति माथिबाट खसेर चाहिँ यसलाई अस्पताल लगेर पारा आउँदैन, बरु बाँस खोज्नु गए त्यो जितो हुन्छ।
अशुभ चिन्ह बोल्न कान्छा, लैजा हिँड।
पछ्यौरी च्यातियो तिमीले तानेर, आइया टी सर्ट आइया टी सर्ट आफ्नै मानेर, आइज न आइज।
होइन, त्यति माथिबाट लडेर पनि मजासँग गीत गाइरहेछ त, तेरो दिमागको तार खुसी क्या?
कहाँ तार फुस्किनु काका, एकछिन घाम तापेर बसेको नि।
अनि त्यो शरीरभरि चोटै चोटै चाहिँ के हो त?
चोट? खै कहाँ छ चोट? ए यो भनेको यो त फेसन नि, ट्याटु हानेको ट्याटु।
अब आजभोलिका केटाहरू जानिसक्नु छैन, जाउँ।
जाउँ कान्छा।
छक्कै पर्छ भने
अब त झर्ने हो, झर, ए टी सर्ट झर।
अचम्म लाग्छ बा मलाई पनि।
ल्या आयो त मुर्दालाई ऐनै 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 आयो भनेको होइन। अब तेरो के काम? गाउँभरि बेइज्जत गरिसकिस्, अब त तँलाई फुइ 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 बेरेर सुई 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 घुमाएर ला।
दाइ, यसरी हड्डी लटक जिन्दगी त कति दिन हिँडाउने हो?
जति दिन हिँडाउँछ हिँडाउने हो।
के दाइ तपाईँ बे गर्नुहुन्छ? बे गर्ने महिना पनि छ, हान्नु है।
काम धाम केही छैन, कसैले देलाएर दाइ छोरी?
राजा भने राजा हो, नदिए उठाएर ल्याइन्छ।
लु भयो, उठाउने कुरा चाहिँ नगर्नु, उठाउने जमाना त गयो।
उठाउने चक्करमा फेरि मामा घर गएर बस्नु पर्ला नि दाइ।
चुप लाग, परिआएको खण्डमा मामा मान्छे सबै चिनेको छ सोल्टी राजाले।
त्यही मामा बाइजू चिनेर त अहिलेसम्म ससुराली बनाउन सक्नु भएको छैन।
ल यिन आइदिएकोमा तिमीहरूलाई चियापाटी खुवाइदिन्छु म आज।
हो।
ए कान्छा, एक एक कप चिया खाएर जाउँ।
खाने र ल त ल भनिहाल्नु अब के
खाउँ न खाउँ।
के ल्याउँ होला हजुरहरूलाई?
2 कप मिठो चिया ल्याउ न है।
हस्।
के हो दाइ, घरमा किन चिया मिठो हुँदैन भने त यसरी आँखा सेकी सेकी चिया खाने बानी परिहाल्छ नि, कहाँबाट हामीलाई घरमा चिया मिठो हुन्छ त?
चुप्ला कान्छा, घरमा छोराछोरीको बिहे गर्ने बेला भइसक्यो। ओ आइते, तैँले बुढी फेरि फेरिस?
त्यस्तै हो काका, गाउँका केटाहरू पनि त्यस्तै छन्, मेरी बुढी पनि त्यस्तै भई, म आजित भएँ, त्यही भएर अर्की बुढी लिएर आएँ काका मैले त।
होइन, यो आइतेले बुढी कहाँबाट भेट्छ यसरी भनेको? छेपाराले रङ फेरे जस्तो फेरे फेरे पो गर्छ त।
अब कलियुगको के नै रहेछन् रन पनि बुढी फेरा फेरै गर्छ। हुन त भाग्यमा पनि लिएर आउनु पर्ने, हाम्रो भाग्यमा लेखेको छैन, फेरि भन्न नि भएन, फेरि के गर्नु। चिया चाहिँ एकदम मिठो, भोलि खाना आउनुपर्छ क्या, के गर्ने अब।
त्यो आइतेले कति राम्री बुढी बिहे।
के हेरिराख्नु भएको छ? दाइ आएको देख्नु भएन? उठ्नुहोस्।
के भनिस् रे, फेरि भन् त।
ए बाउ तिमी पनि उठ त, अहिले बाउसाउ भन्दिनँ है म।
ए कान्छा, यिनीहरूसँग के मुख फुके लाग्नु, जाउँ। भरे घर त आउला नि,
तँ पनि विचार गर है फेरि।
मैले जानेको छु, घिच्नु त पर्ला नि तँलाई।
के हेरेको त्यसरी? खै त यहाँ बस्ने बाहरू?
बुढाहरूले मात्र चिया खान्छ भन्ने छ र हामीलाई दिए पनि भइहाल्यो नि।
पनि चिया खानै आएको हो क्यारे।
कस्तो तमिज नभएको मान्छे रहेछ। जसलाई दिए पनि मेरो व्यापार त हो नि। आजदेखिबाट यो पसलमा गिद्दी नजर लाएर हेर्ने होइन।
आइते यता आइज।
हस्। किन दाइ?
बुढी त अलिक कडा रहेछ नि त तिम्रो, यस्तो पाराले होटल चल्दैन, अर्को खोजिहाल।
दाइ बुढी मात्रै कडा होइन, म पनि कडा भइसकेँ। चिया खान मन छ भने खुरुखुरु खानु, नभए खुरुखुरु जानु। म चाहिँ गएँ।
हजुरबा।
हजुरबा? हजुरबा होइन, साथी भन्न यार, साथी।
साथी, हामीले झोला त ठुलै लिएर हिँड्ने हो, यसमा ल्याउने चाहिँ के हो?
मेरा बा, जेसुकै ल्याए पनि तँलाई के को मतलब? तैँले तेरो भूमिकालाई चाहिँ राम्रोसँग ध्यान दिएस्, फेरि छिसिक्क तलमाथि गरिस् भने फिनिस गरिदिन्छु, फिनिस। छिसिक्क तलमाथि नगर्ने। मेरा बा साउजी, के छ खबर? सन्चै हुनुहुन्छ?
सन्चै छौँ, सन्चै।
व्यापार कस्तो चलियो छ?
ठिक ठिकै चलिरहेछ। के लिन आउनुभयो होला?
खासै केही लान त होइन, केही लानेहरू नाति।
ऊ त लैजाउँ न।
ए त्यो साउजी, ओ त्यो दिनुहोस् त।
यो भन्नुभयो हो?
ए त्यो हो र नाति?
होइन होइन,
यो होइन, यो होइन, अर्को ल्याउनुहोस्।
ए नाति र हजुरबाउ मिलेर यसो पो गरिरहेछौ, लो पख तिमीहरूलाई।
यो लानुहुन्छ, यो बास आउने बास।
यो र?
होइन होइन
होइन, तपाईँले लान खोजेको चाहिँ के हो? यत्रो बेरसम्म बेकारमा किन दुःख दिनुहुन्छ?
अर्को क्या, अर्को हो त्यो।
ए बुढा पक तँलाई यो के हो? यो क्षमता छ किन्ने?
बा, के क्षमताको कुरा गरियो छस्? धेरै ठुलो कुरा नगर फेरि तेरो पसल किनिदिउँला नि फेरि। झोला हाल्न पर्दैन खाना आकाल।
होइन, यो गाउँको मान्छेहरू पनि सबै अबुझ छन् कि के हो?
किन र?
कोरोना भाइरस देशभित्र भित्रिसक्यो, अझै पनि यो गाउँका मानिसहरू सचेत नै भएका छैनन्।
त्यही त, म पनि घरको कामले गर्दाखेरि गाउँमा मास्क नै बाँड्न पाएको छैन। किनेर त राखेको छु घरभित्र, त्यही पनि हामी सबैजना जाउँ न त गाउँमा मास्क बाँड्न।
अँ हुन्छ, जाउँ न त है सबैजना मिलेर।
मैले
ल ल, मास्क लिएर आउनु।
ल जाउँ।
मेरा बा नाति, मैले जान्यो छु, मैले बुझ्यो छु, केही पनि सामान किनेर खाने भन्ने चाहिँ मेरो डिक्सनरीमा छैन नि फेरि, यो कुरा बुझिस् तैँले।
नचोर नठग सुध्रियो भनेको त तिमीले सुन्दै सुनेनौ होइन?
कसले चोर्यो छ र? त्यो चोरेको खोसेको खोसेको।
होइन कटारी बुढो, के गरेर बसेको छौ यहाँ तिमी?
ओइ, रेस्पेक्ट गरेर बोल, म तेरो साथी होइन फेरि, फेनेस होलास् फेनेस।
तिमी जस्तो चोरलाई रेस्पेक्ट गर्ने? यो झोलामा चाहिँ के ल्याएको नि? कसको के चोरेर ल्यायो फेरि यो झोलामा?
जे भए पनि तँलाई किन चाहियो?
ए यसको झोलामा के रहेछ हेर त।
ओइ ओइ ओइ, नछोइ नछोइ नछोइ।
ढुङ्गा माटो मात्रै छ त दाइ।
हुँदा हुँदै ढुङ्गा माटो धरी चोर्न थालेछ। जाउँ केटाहरू।
मेरा बा, तँलाई छिसिक्क तल माथि नगरे भनेर भनेको ढुङ्गा माटो पो हालेको।
खै त्यहाँको सामानहरू?
खै खै
तँलाई खाना काल।
सुन्नुहोस् न,
भन्नुहोस्।
चीनबाट सुरु भएको कोरोना भाइरसले विश्वभर आतङ्क मचाइरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि विश्व आपतकालीन घोषणा गरिसकेको छ। अब हाम्रो गाउँमा पनि सबैले मास्क लाएर हिँड्नुपर्छ। तपाईँ जस्तो बुद्धिजीवी मान्छेले पनि मास्क नलाइकन हिँड्नुहुन्छ त? तपाईँहरू पनि बरु मास्क लगाउनुहोस्, हामीले मास्क लगाएको छौँ।
हामीलाई चाहिँ बरु यो मास्क परेन, हामी किनेर लाउँछौँ। बरु गाउँभरि तिमीले बाँडिदेऊ न है यो मास्क।
हस्।
ए जेठा, बोको लिएर हिँड्यो छस् त। मेरा बा, ए नाति, हाम्रा गाउँका मान्छेहरूलाई के भएको छ र? सबैले कोक्रो मुखा हालेर हिँडियो छन् त।
कोक्रो भन्दैन के, त्यसलाई माकस भन्छ।
बाकस?
बाकस होइन कि थुतुना लाउने माकस।
माकस?
अँ
ए ए ए नानी, यो गाउँमा के भएको छ र के उल्का लायो छ? मान्छेले सबैले अनुहार बारेर हिँड्यो छन् त।
केही चलेको होइन के बा, हाम्रो देशमा कोरोना भाइरस भित्रिसकेको छ भन्ने तपाईँलाई थाहा छैन?
भाइरस? यो दाइ रस, बाआमा रस, दिदी रस, बहिनी रस, बुढी रस चाहिँ छैन।
कहाँ दाइरस भाइरस दिदी रस हुनु, यो एउटा महामारी हो। यसको एन्टिडोट पत्ता लागेको छैन, फेरि सुइकिनु होला नि छिटै तपाईँ पनि माथि। बरु यो मास्क लगाउनु तपाईँ पनि,
मेरा बा, यत्रो उमेर भयो अहिलेसम्म सिटामोल खायो छैन। दाइ रसलाई त बजाइदियो मान्छे, अब म भाइरससित डराउँछु रे। घर हाँसिन कि रसभन्दा अरू केही छैन।
यो मास्क त लगाएर जानु कमसेकम।
मास्क लाउन्न यस्तो।
म चाहिँ लगाउँछु, यस्तो राम्रो मान्छेले दिएपछि।
तेरी मेरी।
होइन बा, के भयो तिमीलाई भटभटाइरहेको छौ त?
मेरा बा, के भयो के भयो भन भनी छुटाउँछ।
होइन, तिमीलाई त कुरौनीले छोक्या।
मेरा बा, कुरौनीले हो कि क्या हो? घडी पनि उल्टो चलियो छ त। बुढा पाकाले भन्ने गर्थे, बलियो बाङ्गा बाघालाई, बुढा खाला मागालाई भनेर। यही मागा उछुटिन्छु कि क्या हो म?
अघि नै माकस लगाऊ भनेको मानेनौ। रुक, म लिएर आउँछु।
मेरा बाया नाति, जसरी हुन्छ मेरो यो अनुहारमा अब नछिर्ने हिसाबले बार लाउनु पर्यो ल, दिमागलाई छिटो।
ल ल, अब के को हाँच्छु हो?
मेरा बा, यति भएपछि त होला नि राम्रै
अब यति भाषी कुराउनी सुराउनी केहीले पनि छुन्न हो।
हो। तर भात खान्छ कताबाट?
खाम्ला नि मिलाएर जा। मैले
होइन के गरेको यो?
मेरा बा, के अर्को अरे नाति यो?
यो कुरौनी भाइरसबाट बच्नको लागि गरेको।
कुराउनी? कुराउनी भाइरस होइन के, कोरोना भाइरस हो, कोरोना। अनि यो कोरोना भाइरसबाट बच्न यसरी पट्टी लगाएर मात्र हुँदैन, आफ्नो व्यक्तिगत सरसफाइमा पनि ध्यान दिनुपर्छ। काम गर्दाखेरि जता पाए त्यतै हात लगाउनु हुँदैन, जस्तै आँखा भयो, नाक भयो, मुख भयो, यी सबै कुरामा ध्यान दियो भने मात्र कोरोना भाइरसबाट बच्न सकिन्छ। बुझ्नुभयो?
बुझ्यो
अब यसरी पट्टी लगाएर मात्र हुँदैन, त्यही भएर आफ्नो व्यक्तिगत सरसफाइमा पनि बढी ध्यान दिनु।
कुरो, बुझ्नुभयो? मैले बुझेको रे।
काम कति बेला के गर्छ टुङ्गो छैन हेराम, अरू